छलफल गरे। बैठकले सर्वोच्च अदालतले गरेको फैसला रिट निवेदकको माग दाबी भन्दा बाहिर गएर गरिएको राजनीतिक फैसलाको रूपमा लिएको छ। पार्टीको नाम सम्बन्धमा परेको रिट निवेदन हुँदाहुँदै नामका बारेमा निष्कर्ष निकाल्नुपर्ने, आदेश गर्नुपर्ने यसको उत्तरदायित्व जिम्मेवारी हुँदाहुँदै त्योभन्दा बाहिर गएर फैसला गरिएको छ। पार्टीको नामको बारेमा रिट निवेदकको दाबी अनुसार फैसला हुँदा हामीले त्यसलाई स्वागत नै गर्ने थियौं, तर रिट निवेदकको माग दाबी भन्दा बाहिर गएर कुनै राजनीतिक पार्टीको एकता गर्ने नगर्ने र एकीकृत पार्टीलाई विभाजन गर्ने जुन फैसला सर्वोच्च अदालतले सुनाएको छ त्यसप्रति हाम्रो गम्भीर असहमति छ। यो अस्वाभाविक छ, अनुपयुक्त छ, गलत छ र त्यसैले यो फैसलाप्रति हाम्रो गम्भीर असहमति हामीले राखेका छौं। सर्वोच्च अदालतको फैसलाप्रति हाम्रो गम्भीर असहमति हुँदाहुँदै पनि अदालतको फैसला आफ्नै ढंगले कार्यान्वयनको प्रक्रिया भने जाने कुरा स्पष्ट नै छ। यस सन्दर्भमा हामीले राजनीतिक रूपमा आफ्नो दृष्टिकोण र विचार राख्ने र त्यसलाई अगाडि बढाउने र कानुनी ढंगले पनि उपयुक्त उपचार खोज्ने संघर्ष गर्ने प्रक्रिया पनि अगाडि बढाउनेछौँ। त्यसको साथसाथै आजको बैठकले नेपाली कम्युनिस्ट आन्दोलनको 6 सालदेखिको आजको विकासक्रम र मुख्यत 2075 जेठ 3 गते हाम्रा तत्कालीन दुई पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण गरी निर्माण गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको उद्देश्यका बारेमा गम्भीरतापूर्वक अविचलित रूपमा अगाडि बढ्ने पनि संकल्प गरेको छ। विशेषत हामीले नेपालमा 7 दशकभन्दा बढी लामो संघर्ष गरेर जुन नयाँ ढाँचाको लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संविधानमा संस्थागत गरेका छौं, त्यसलाई कार्यान्वयन गर्दै सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने, समाजवादको आधार तयार पार्ने र समाजवाद स्थापना गर्ने बाटोमा अगाडि बढ्ने उद्देश्यका साथ जुन पार्टी एकता गरेका थियौं त्यो उद्देश्य सही थियो र त्यो उद्देश्यलाई केन्द्रमा राखेर गरिएको पार्टी एकता पनि अत्यन्तै सही थियो भनेर हामीले समीक्षा गरेका छौं। अब पनि हामी नेपालको कम्युनिस्टहरूलाई एउटै केन्द्रमा लिएर आउने पहल कदमी र प्रक्रियालाई जारी राख्नेछौँ, वामपन्थी एकताको पहललाई जारी राख्नेछौँ र संविधानको कार्यान्वयन गर्दै नेपाललाई समृद्ध नेपाल बनाउने र त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिने गरी अगाडि बढ्न अरू सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ।
यसको मतलब जस्तै हिजो सर्वोच्चले जुन फैसला गर्यो त्यो अनुसार त तपाईँहरू पूर्व एमाले र पूर्व माओवादी केन्द्रकै अवस्थामा फर्केर चाहिँ एकतालाई पनि अगाडि बढाउने प्रयत्नमा चाहिँ निर्णय गरेको हो आज।
होइन, हामीले सर्वोच्च अदालतको फैसलाप्रति गम्भीर असहमति व्यक्त गर्यौं, यो राजनीतिक फैसला हो भन्यौं, तर फैसला कार्यान्वयनको प्रक्रियामा जाने क्रममा अदालतले भनेअनुसार तात्कालिक माओवादी केन्द्र र नेकपा एमाले बन्ने नै भयो। यद्यपि हामी न्यायिक पुनरावलोकनको प्रक्रिया पनि जाँदैछौँ, राजनीतिक ढंगले त हामीले यसको असहमति र प्रतिवाद गरेकै छौँ। त्यस क्रममा हामीले पार्टी एकताको उद्देश्य सही भएको र पार्टी एकताको कार्य पनि सही भएको कारणले यस प्रक्रियामा अगाडि बढ्न जे सम्भव छ त्यो पहल कदमीलाई जारी राख्छ।
यसको मतलब यो आजको बैठक तपाईँहरू यो अन्तिम बैठक हो।
यस प्रकारको बैठक जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको थियो, यो चरणमा यो अन्तिम बैठक हुन सक्छ।
अबदेखि नेकपा माओवादी केन्द्र र नेकपा एमाले हुने भयो पार्टी।
सर्वोच्च अदालतको फैसला त कार्यान्वयनको प्रक्रियामा जाने नै भयो। हाम्रो न्यायिक पुनरावलोकनपछि नयाँ निर्णय भए भने त्यही अनुसार हुनेछ, बा हाम्रो दुईटा पार्टीहरूको बीचमा फेरि नयाँ ढंगको एकीकरणको पहल बा हाम्रो चाहिँ एकीकृत पार्टीलाई कायम राख्ने पहल भयो भने त्यही ढङ्गको हुनेछ। तर तत्काललाई भने हामीले सर्वोच्च अदालतको फैसला कार्यान्वयनको प्रक्रिया अन्तर्गत माओवादी केन्द्र र नेकपा एमालेको प्रक्रिया अगाडि बढ्नेछ। यद्यपि त्यो औपचारिक रूपमा भने सर्वोच्च अदालतको फैसला अनुरूप त्यसलाई कार्यान्वयन गर्नुपर्ने निर्वाचन आयोगले औपचारिक रूपमा हामीलाई पत्र लेखिसकेपछि र त्यो अनुसार निर्वाचन आयोगमा गएर नै त्यो कार्यान्वयनको प्रक्रिया प्रारम्भ हुनेछ।
यो भनेको तपाईहरुले फेरि केपी ओली नेतृत्वको नेकपा एमालेसँग फेरि एकता गरेर अगाडि बढ्ने प्रयत्न गर्छौं भनेको हो?
पनि हामीले नेपालका सबै कम्युनिस्टहरूको एकीकरणको प्रक्रियालाई अगाडि बढाउन पहल जारी राख्छौँ भनेको।
जो सरकारको विषयमा के हुन्छ अब?
जस्तै सरकारको विषयमा के हुन्छ?
प्रधानमन्त्री केपी ओली हुनुहुन्छ होइन?
यसबारेमा हाम्रो धारणा स्पष्ट नै छ।
पूर्व माओवादी केन्द्रले अविश्वास समर्थन फिर्ता।
हामीले चाहिँ भनेकै छौँ कि राजनीतिक नैतिकताको कोणबाट पनि प्रधानमन्त्री केपी ओलीले यो प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक भनेर सर्वोच्च अदालतले ठहर गरिसकेपछि राजीनामा दिनु पर्थ्यो। दोस्रो, अहिले सर्वोच्च अदालतको हिजोको फैसला पछाडि पनि उहाँले राजीनामा दिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुँदैछ। हामी यसलाई आवश्यकता अनुसार अगाडि बढाउँछौँ।
सरकारबाट समर्थन फिर्ता लिने कुरामा
अहिले त्यो बारेमा हामी छलफल गर्दैछौँ।
हस्,
अनि अदालतको निर्णयको सन्दर्भमा कुनै निर्णयको चाहिँ स्वागत गर्ने, कुनैको विरोध गर्ने भन्ने कुरो आउला।
अदालत भगवान होइन।
सर, यस्तो अवस्थामा
अदालतलाई हामीले यसै पनि हामीले कुनै पनि फैसलालाई अनुलोम के अरे सर्वसम्मत एकदम अचुक मान्दैनौँ। अदालतले पनि गल्ती गर्न सक्छ भन्नेलाई स्वीकार गर्छौँ, गल्ती लागेको कुरा विरोध गर्छौँ, आलोचना गर्छौँ, तर सर्वोच्चको फैसलालाई कार्यान्वयनको प्रक्रियामा लैजान्छौँ।
सरकारबाट समर्थन फिर्ता लिने कुरामा केही भएको छ त्यस्तो? अब त यहाँ
मैले अघि नै भने यो विषयमा दुईटा कोणबाट राजीनामा प्रधानमन्त्रीको आउनु अनिवार्य छ, तर अरू थप ठोस प्रक्रिया के अगाडि कसरी अगाडि बढाउने भन्ने बारेमा हामी हाम्रो पार्टीमा पनि र अन्य राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्छौँ।
हजुरहरूको तर्फबाट सरकारमा रहनुभएका मन्त्रीहरू जो हुनुहुन्छ उहाँहरू फिर्ता हुनु भएन भने उहाँहरूको हकमा के गर्ने त्यस्तो के छ?
अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट निर्णय गर्ने स्थिति चाहिँ रहेन, त्यसकारणले अरू प्रक्रियाको बारेमा आफ्नो ढङ्गले हामी छलफल र निर्णयको प्रक्रिया अगाडि।
जस्तो तपाईँ पनि जहाँ निर्वाचित हुनुभएको छ, अरू दोस्रो चरणमा निर्वाचित भएका सांसदहरूको अवस्थामा के हुन्छ?
सर्वोच्च अदालतको यो फैसलामा थुप्रै अस्पष्ट अनिर्णित विषयहरू छन्, त्यसैले यो फैसला कार्यान्वयनको प्रक्रिया आफै पनि चुनौतीपूर्ण छ र व्यवहारमा थुप्रै जटिलताहरू यसले चाहिँ बोकेको छ। त्यसैले गर्दा जस्तो तपाईहरुले भन्नु भए अनुसार म नेपाल कम्युनिस्ट पार्टी नेकपाको टिकट लिएर निर्वाचित भएको राष्ट्रिय सभाको सदस्य हुँ। त्यसको बारेमा सर्वोच्चको फैसलाले केही बोल्दैन।
अब प्रदेश सत्ता समीकरणमा के हुन्छ त सर?
त्यस्तै प्रतिनिधि सभामा निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यस्तै थुप्रै स्थानीय तहका पदाधिकारी, स्थानीय सरकारका पदाधिकारीहरू पनि हुनुहुन्छ। यसबारेमा यो फैसलाले केही बोल्दैन। त्यसैले यो फैसला हाम्रो दृष्टिकोणमा राजनीति आग्रहबाट प्रेरित भएको हुनाले सुविचारित छैन र यसले यससँग जोडेर आउने थुप्रै जटिलताहरूलाई चिर्न सकेको छैन। र मुख्य कुरा त कुनै राजनीतिक पार्टी एकताबद्ध हुने वा फुट्ने भन्ने राजनीतिक पार्टीको अधिकार छँदा छँदै एकीकृत भएको पार्टीलाई तिमीहरू फेरि फर्केर जाऊ भन्ने कुनै कोणबाट पनि मिल्दैन भन्ने हाम्रो दृढ मत हो।
जस्तो ओली पक्षले त तपाईँ सूर्य सिनेमाबाट लगेको मान्छे स्वतः एमाले हुने भनिएको छ।